जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्रभु येशूको महिमा प्रशंसा गर्न र तपाईहरूसँग विभिन्न एप्लिकेसन एपहरूबाट भेटघाट गर्न परमेश्वरको हजुरी र उहाँको शक्तिले हामीलाई दियो। अनि यो बिहानी अथवा साँझ हरेक समयमा तपाईहरूसँग हामी वचन लिएर आउन पाउँदा एकदमै उत्साहित हुन्छौँ। परमेश्वरको प्रेम र परमेश्वरको नाउँलाई जब हामी उचाल्न पाउँदछौँ अत्यन्त शान्ति महसुस हुँदछ है। आज हामीले यस्तो किसिमले एउटा वचनलाई अध्ययन गरौँ अनि त्यो वचनले हामीलाई के सिकाउँछ अनि त्यो वचनबाट हामीले के पाउँछौँ भन्ने कुरालाई यहाँहरूको माझमा हामीले प्रस्तुत गर्नेछौँ। जहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि प्रभु येशू हुनुहुन्छ अनि हामीसँग पवित्र आत्मा हुनुहुन्छ। पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरसँग हामी उहाँको समीपमा छौँ हैन। यो सृष्टि अनि यो आकाशमण्डल अनि यो सारा प्राणीहरू, बोट बिरुवाहरू परमेश्वरले बनाउनु भयो। अनि हामीले एउटा असम्म तरिकाले के हेर्छौँ भन्दा परमेश्वरको प्रेम कहाँबाट आउँछ अनि परमेश्वरले के बनाउनु भयो होला भन्ने कुरालाई हामीले बुझ्छौँ हैन। अनि हामीले यो बुझ्दै गर्दा एकदमै गहिरिएर सोच्यौँ भने हामी सबै कुरा एकले अर्कालाई भलाइ अनि एकले अर्कालाई उपकार, एकले अर्कालाई एकदमै असल बाटोमा डोर्याउने अनि एकले अर्कालाई एकदमै उत्साहित बनाउने इच्छाहरू आउँछ। अनि जब हामीले यिनी केही कुराहरूलाई सोच्दैनौँ अनि यिनी केही कुराहरू नसोच्ने हो भने हामी त्यसै बरालिएका जस्ता हुन्छौँ हैन। हामी आफै आफ्नो सृष्टि आफै गऱ्यौँ भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ। अनि त्यो कुराले गर्दा हामीलाई केमा असर पुग्दछ भन्दा हाम्रो परमेश्वरसँगको नजिक हुने कुराहरूमा असर पुग्दछ। अनि परमेश्वरसँग हामी नजिक भएको कुरालाई हामीले बुझ्दैनौँ अनि जान्दैनौँ। अनि परमेश्वरले हामीलाई के चाहिँ गर्नुभयो भन्ने कुराहरू चाहिँ त्यहाँ मानिसहरूमा उल्टो मनस्थिति उत्पत्ति हुन्छ। अनि त्यो मनस्थितिले, त्यो व्यवहारले परमेश्वरको वचनमा अनि उहाँको समीपमा र उहाँको हजुरीमा आउनलाई हामीलाई टाढा लैजान्छ। विश्वासी मण्डली मित्रहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला। साथै हरेक समय तपाईहरूसँग हामी निरन्तर रहन सकौँ। अनि प्रार्थना विषयहरू छन् भने हामीलाई तपाईहरूले निरन्तर प्रार्थनाको लागि कमेन्ट गर्न सक्नुहुनेछ, नभए फेसबुकमा अनि हाम्रो जिमेल आइडीमा, टिकटकमा र हामीले तल डिस्क्रिप्सनमा दिएको नम्बर अथवा भिडियोको अन्तिम भागमा दिएको नम्बरमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, आज हामीले यो विषयमा केमा केन्द्रित गरौँ भन्दा हामी तिर्खाएका छौँ हैन। हामी तिर्खाएका छौँ। हामीले केही कुराको कहाँ तिर्खा लाग्यो अथवा हामीलाई पानीको प्यास के हो हैन, भोकको प्यास के हो, अनि हामीलाई अन्य लतहरू छ अथवा अन्य कुनै पनि अम्मलहरू हामीले गरेका छौँ, कुनै नसा सेवनहरू गरेका छौँ भने हामी त्यो नसासँग तिर्खाएका छौँ। तर परमेश्वरको वचनले आज हामीलाई के भन्दछ भन्दा परमेश्वरको वचनसँग तिर्खाउनुहोस् है। तपाईँ आज परमेश्वरको वचनद्वारा तिर्खाउनु भयो भने तपाईलाई परमेश्वरको वचनले आशिषमा ल्याउँदछ अनि तपाईलाई परमेश्वरको वचनले आशिष उत्पन्न गराउँदछ। हालेलुया। यशायाहको पुस्तक 55 अध्यायको 1 पददेखि हामीले 13 पदसम्म निहालेर हेऱ्यौँ भने यो वचनले हामीलाई एकदमै आशिषमा डुलाइराखेको छ। माथि शीर्षकमा लेखिएको छ, तिर्खाएकाहरूलाई निमन्त्रणा। आज तपाईँ परमेश्वरको वचनमा तिर्खाउनु भएको छ भने तपाईलाई परमेश्वरले निमन्त्रणा गर्नुभएको छ। तपाईँ आज परमेश्वरको नाउँमा तिर्खाउनु भएको छ भने उहाँले आफ्नो नाउँद्वारा तपाईलाई जीवनको पानी दिनुहुन्छ। तपाईले यो वचनलाई गहिरिएर सोच्नुहोस्। अनि यो वचनले हामीलाई असल कुरा कहाँ देखाउँछ भन्दा हामी सबैले हे सबै तिर्खाउने हो आओ। जो जति परमेश्वरको राज्यमा तिर्खाउँदछ, जो जति परमेश्वरको वचनमा तिर्खाएको छ, जो जतिले परमेश्वर नै प्रभु हुनुहुन्छ भनिकन विश्वास गर्दछ अथवा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्दछ, अनि यो विश्वास गर्ने कुराहरूलाई हाम्रो हृदयमा उत्पन्न भयो भने हामीलाई परमेश्वरको प्रेमको तिर्खा लाग्छ। अनि परमेश्वरको वचनको तिर्खा हाम्रो जीवनमा लाग्यो भने हामी आत्मिक हुनलाई अरू तिर्खाउँछौँ। अनि अरू तिर्खायौँ भने हामीले परमेश्वरको वचनलाई खाइराख्नुपर्छ, हामीले परमेश्वरको वचनलाई पिइराख्नुपर्छ। परमेश्वरको वचनले आज तपाईँलाई, मलाई अनि हामी सबैलाई यो कुरा दिएको छ। आदरणीय विश्वासी मण्डली मित्रहरू, वचनलाई अध्ययन गर्नुहोस्। आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन? वचनलाई एकचोटि अध्ययन गर्नुहोस् त, यो वचनले के भन्छ हेर्नुहोस् त। हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ, है, किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन? बिना पैसा, रुपियाँ पैसा नभए पनि आओ, हैन? बिना पैसा बिना दाम दाखमद्य र दुध किन? परमेश्वरको प्रेममा जानलाई, परमेश्वरको नशा खानलाई, परमेश्वरको वचनको नशा चाख्नलाई, परमेश्वरको स्वर्गीय सिंहासनमा प्रवेश गर्नलाई, परमेश्वरको वचनमा अधीनतामा आज्ञामा रहन, उहाँको असल मार्गदर्शनमा अगाडि बढ्नलाई हामीलाई पैसा चाहिँदैन। मण्डली विश्वासी मित्रहरू, तपाईहरुले यो कुरालाई वास्ता गर्नुपर्छ, तपाईहरुले यो कुरालाई ख्याल गर्नुपर्छ। तपाईहरु यो कुराबाट टाढा भइराख्नु भएको छ। वचनले तपाईलाई यो के कुरामा तपाईलाई अल्झाएको छ, तपाईलाई यो वचनले के कुरामा आशिष बनाएको छ, अनि तपाई यो वचनद्वारा के आशिष पाउनु भएको छ भन्ने कुराहरू होइन। पैसा हुने पनि नहुने पनि, धनी पनि गरिब पनि, जो कोही पनि परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछ। संसारको न्याय र परमेश्वरको न्याय फरक छ। परमेश्वरले आज गरिबहरूलाई पनि आओ तर असल काम गर भन्नुभयो। मेरो वचन सुन, पानीको छेउमा आओ। हाम्रो जीवनको पानी प्रभु येशू हुनुहुन्छ। फेरि पानीको छेउमा आओ भनेर तपाईँ खोलाको किनारमा जाने चाहिँ होइन नि। फेरि तपाईँ आज परमेश्वरको नजिक आउनुहोस्। परमेश्वरको नजिक आउनुभयो भने तपाईलाई परमेश्वरले सित्तैमा दाखमद्य दुध दिनुहुन्छ, जीवनको पानी दिनुहुन्छ। परमेश्वरको वचन पढाइमा महिमा भएको होस्। अझ दुईले भन्दछ, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? जे रोटी होइन, जे तपाईको जीवनमा खाने कुराहरू होइन, खान लायकका कुराहरू छैनन्, तपाईको जीवनमा असल मार्गमा डोर्याउने कुनै ठाउँ छैन, सत्यता छैन भने किन तपाई अहिले पनि त्यसमा पैसा खर्च गर्नुभएको छ? किन पैसा खर्च गर्नुभएको छ? वचनले तपाईलाई यहाँ सिकाइराखेको छ। अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाओ। परमेश्वरको वचनले बोलेको कुराहरू हो। आदरणीय विश्वासी मण्डली मित्रहरू, र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। स्वादिष्ट कुरा, हाम्रो जीवनको स्वादिलो कुरा, हाम्रो जीवनको खँदिलो भोजन, हाम्रो आत्मिक जीवनको खँदिलो भोजन परमेश्वरको वचन हो। मानिसलाई शारीरिक भोजन त चाहिन्छ, तर आत्मिक भोजन भनेको सबैभन्दा पोसिलो भोजन हो। तपाईँ शरीरमा मोटो घाटो हुनु पर्दैन, तपाईँ आत्मा सत्यतामा सधैँ खँदिलो हुनुहोस्। तपाईँ दुब्लो पातलो भएर केही फरक पर्दैन। तपाईँको शक्ति आउने कुरा परमेश्वरबाट हो।
तपाईको शरीरमा रगत छैन, तपाई चिन्ता नगर्नुहोस्। तपाईको शरीर मोटो घाटो छैन, तपाई चिन्ता नगर्नुहोस्। तपाईसँग रुपियाँ पैसा छैन, तपाई चिन्ता नगर्नुहोस्। सबै कुरा परमेश्वरमा छ। वचनले आज हामीलाई यस्तो ज्ञानको कुरा सिकाइराखेको छ। हेर्नुहोस् त, कान थाप, अर्को खण्ड हेर्नुहोस् 4:3 मा, कान थाप र म कहाँ आओ, सुन ताकि तिमीहरूको प्राण जिवोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु, दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम। दाउदलाई परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो, आज परमेश्वरले दाउदसँग गर्नुभएको प्रतिज्ञाको प्रेम आज तपाईसँग परमेश्वरले त्यो प्रेमको प्रतिज्ञा गर्दै हुनुहुन्छ। आज परमेश्वरले तपाईसँग त्यो प्रेमको प्रतिज्ञा गर्नुभएको छ जो कोहीसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको छैन। तपाईलाई परमेश्वरको प्रेमको प्रतिज्ञाको आवश्यकता छ। तपाईलाई परमेश्वरको आशिषको आवश्यकता छ। जीवन दिनुहुने परमेश्वरलाई तपाईले अहिले पनि प्रष्ट चिन्नु भएको छैन भने आज चिन्नुहोस्। वचनले तपाईलाई चिनाउँदछ। वचनले तपाईलाई परमेश्वरको राज्यमा डोर्याउँछ। किन भन्दा जुन वचन परमेश्वरबाट आएकै हो। यो चिसो चिसो मौसममा हामीले परमेश्वरको वचन तपाईहरूको सामु ल्याउन पाउँदा अत्यन्तै खुसी लाग्छ। परमेश्वरको वचनले के सिकाएको छ हेर्नुहोस् त। विश्वासको प्रेम 4ले भन्दछ, हेर मैले त्यसलाई जाति जातिहरूका बीचमा साक्षी र जाति जातिहरूका एक नेता र सेनापति तुल्याएको छु। विश्वास बिना मानिसहरू केही गर्न सक्दैन। दाउदलाई आज के भन्नुभयो? जाति जातिहरूका धेरै मानिसहरूको बीचमा नेता सेना तुल्याउनु भएको छ। नेता भनेको कुनै राजनीतिक दलको नेता होइन, सेना भनेको कुनै आर्मी प्रहरी फोर्सको होइन। फेरि दाउद चाहिँ परमेश्वरको योद्धा, परमेश्वरको सेना, अनि परमेश्वरकै के थिए उनी चाहिँ परमेश्वरको राज्यका एक असल नेता थिए। उनको कुरा सबैले सुन्दथे, किन भन्दा दाउद परमेश्वरबाट नै अभिषिक्त थिए। आज तपाईको जीवनमा तपाई परमेश्वरसँग अभिषिक्त हुन आवश्यकता छ। आज तपाईको जीवनमा तपाई प्रभु येशूको रूप धारण गरेर प्रभु येशू ख्रीष्टको सबै भित्री बर्तावलाई तपाईको जीवनमा ल्याउन आवश्यकता छ। दाउदको जीवनमा सबै कुरा परमेश्वरमा सम्भव भएको पाउँदछ। हालेलुया। 5ले भन्दछ, परम प्रभु तिमीहरूका परमेश्वर इस्राएलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरूलाई तिमीहरूले बोलाउनेछौ र तिमीहरूलाई नचिन्ने जातिहरू तिमीहरू कहाँ हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। परमेश्वरको वचन जब हाम्रो जीवनमा आउँछ अनि परमेश्वरको वचन जब हाम्रो जीवनमा शक्तिशाली भएर आशिषमय भएर निगाहमा आउँदछ अनि हामीलाई परमेश्वरको प्रेमले आशिषमय परिवर्तन गर्दछ अनि हामीलाई परमेश्वरको गौरवताले भर्दछ। हालेलुया। यो वचन पढाइमा परमेश्वरको महिमा भएको होस्। आजको वचन तपाईहरुको माझमा हामीले ल्याएका छौँ। यशायाहको पुस्तक 55 अध्यायको 1 देखि 13 पदसम्म आरामसँग खण्डन गर्नुहोस् अनि यसलाई व्याख्या गर्नुहोस्। अनि तल 13 पदले भन्दछ अन्तिममा, त काँडाको सट्टा सल्लो, सिउडीको सट्टा असारे, फुलको सट्टा रुख उम्रनेछ, त्यो परमप्रभुका ख्यातिको निम्ति हुनेछ, त्यो कहिल्यै नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। आज तपाई परमेश्वरको चिन्हको निम्ति हुनुहोस्। आज तपाई परमेश्वरको चिन्ह हुनुहुन्छ। आज परमेश्वरको तपाई चिन्ह हुनलाई तपाई परमेश्वरको असल वचनद्वारा आफ्नो जीवनको असल सान्दर्भिकता कुराहरूलाई निहाल्न आवश्यकता छ। अनि तपाईलाई यो वचनले यहाँ परिवर्तन गरेको पाउँदछ। हुनसक्छ कुनै बेलामा कुनै कारणवश कुनै परिस्थितिमा कुनै कुराले हामीलाई परमेश्वरको वचन थोरै समय सुन्न मन नलाग्ला, तर हामीले आफूले पनि बल गर्ने कुरा हो परमेश्वरको वचन सुन्नमा। परमेश्वरको वचन हामीले जति सुन्ने इच्छा गर्दछौँ, जति वचनमा बल गर्दछौँ, त्यति हाम्रो शरीरमा, हाम्रो जीवनमा बल उत्पत्ति हुन्छ। यो वचन यहाँ परिवर्तन गर्ने कुराहरू हो कि तपाईको हृदयलाई, तपाईको मस्तिष्कलाई, तपाईको मनलाई, तपाईको शरीरलाई, तपाईको परिवारलाई र छिमेकलाई पनि परमेश्वरको वचनले परिवर्तन गर्दछ। तर परिवर्तन गर्दछ भनेर जबरजस्त रूपमा परिवर्तन चाहिँ होइन कि तपाईँ आफैले आफैलाई परिवर्तन गर्दै जानुहोस् अनि तपाईलाई पनि परमेश्वरको वचनले निश्चय नै परिवर्तन गर्नेछ। वचनले मलाई परिवर्तन गर्छ भनेर वचनले मात्रै परिवर्तन गर्ने होइन। मण्डली विश्वासी मित्रहरू, वचनलाई तपाईको जीवनमा लागू गर्न आवश्यकता छ। आउनुहोस्, अब यहाँ अर्को के भनेको छ? 5मा, परम प्रभु तिमीहरूका परमेश्वर इस्राएलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरूलाई तिमीहरूले बोलाउनेछौ र तिमीहरूलाई नचिन्ने जातिहरू तिमीहरू कहाँ हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवको युक्त पार्नु भएको छ। आज तपाईँले असल काम गर्नुभयो भने तपाईँलाई नचिनेका मानिसहरू खोजेर आउनेछन्। आज तपाईँले असल कार्य गर्नुभयो भने तपाईँलाई नचिन्ने मानिसहरूले तपाईँलाई बोलाउनेछन्, तपाईँसँग रिसाएका मानिसहरू तपाईँको नजिक आउनेछन्। किन भन्दा त्यो परमेश्वरको राज्य बढ्नु छ, परमेश्वरको प्रेम बढ्दैछ अनि यो बढ्दै गरेको प्रेममा परमेश्वरबाट आउने आशिषले हामीलाई परिवर्तन गरिराखेको छ। परमेश्वरको शक्तिले, परमेश्वरको वचनले, उहाँको भय, उहाँको आनन्दले हामीलाई जीवनमा के गर्दछ? सांसारिक कुराहरू लागेका मानिसहरू पनि जब तपाईँ परमेश्वरको राज्यमा लागिराख्नुभयो भने उहाँले सबै मानिसहरू रिसाउने, तपाईसँग नबोल्ने, तपाईलाई नचिनेका धेरै टाढा टाढाका तपाईलाई उछुन्ने मानिसहरू पनि तपाईको नजिक आउनेछन् भनेर वचनले भनेको छ। 6ले भन्दछ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, जहाँ उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। परमेश्वरले तपाईलाई खोजिराख्नु भएको छ, परमेश्वरले तपाईलाई बोलाइराख्नु भएको छ, परमेश्वर तपाईको नजिक आउन चाहिराख्नु भएको छ, परमेश्वर तपाईसँग हुन चाहिराख्नु भएको छ। तर परमेश्वरसँग तपाईँ यही बेलामा चिनेको बेलामा नजिक हुनुहोस्। परमेश्वरको राज्य एकैपटक आउने हो, बारम्बार आउने होइन। त्यसकारणले परमेश्वर हाम्रो माझमा आउँदा, परमेश्वर हामीसँग हुँदा, परमेश्वरको प्रेममा हामी रह्यौँ भने उहाँको प्रेमले हामीलाई के गर्दछ? नचिन्ने मानिसहरू, हामीलाई नबोलाउने मानिसहरू, हामीसँग तर्केर हिँड्ने मानिसहरू पनि हामीलाई खोज्दै आउनेछन्। आज तपाईँलाई खोज्दै आउनेछन् ती मानिसहरू। परमेश्वरको महिमा होस्। अनि 7ले भन्दछ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कियोस् र उहाँले त्यसमाथि कुरा गर्नुहुने, कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आज संसारका मानिसहरूले सानो गल्ती गर्नुभयो, केही कुरा बोल्नुभयो भने उसँग लाखौँ पैसा लिएर उसलाई चाहिँ नि क्षतिपूर्ति तिराएर उसलाई क्षमा याचना गर्ने कुराहरू हामीले पाउँछौँ। तर हामीलाई सित्तैमा क्षमा गर्नुहुने परमेश्वरलाई तपाईँले पाउनु भएको छ, सित्तैमा प्रेम गर्ने परमेश्वरलाई पाउनु भएको छ, हामीलाई सित्तैमा कृपा गर्नुहुने परमेश्वर हामीले पाएका छौँ। तपाईँ किन अहिले पनि डराइराख्नु भएको छ? त्यसैले आज जो मानिस तिर्खाएको छ, जो मानिस परमेश्वरको वचनको तिर्खाएको छ, परमेश्वरको वचनसँग मानिसहरू तिर्खाएका छन्, ती तिर्खाएका सबैलाई परमेश्वरले बोलाउनु भएको छ। आज तिर्खाउने मानिसभरि परमेश्वर कहाँ आउनुहोस्। आज जति जतिजना तिर्खाउनु भएको छ, तपाईँ सबै परमेश्वर कहाँ आउनुहोस्। जो जति आज परमेश्वरको वचनको तृष्णा गर्ने मानिसहरूले यो वचन सुन्नुहोस् अनि यो वचनले तपाईलाई यो कुरा सिकाउँछ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्, तर तिमीहरूका चाल मेरा चाल होइनन्। हाम्रो चाल परमेश्वरको चाल होइन, हाम्रो विचार परमेश्वरको विचार होइन। परमेश्वरको विचार महान छ, परमेश्वरको चाल महान छ। त्यसैले सबैजना परमेश्वर कहाँ आउन आवश्यकता छ। हालेलुया। परमेश्वरको महिमा होस्। परमेश्वरलाई धन्यवाद चढाउँ। आउनुहोस्। प्रभु येशू धन्यवाद, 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 धन्यवाद महान परमेश्वर।
तपाईँको प्रेम र तपाईँ परमेश्वरको शक्ति अनि तपाईँ साँच्चीकै मेरो यहोवा हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। आजको वचन तपाईँ परमेश्वरको हातमा राख्दछौँ अनि तपाईँ परमेश्वरले जुन वचन बोल्ने सामर्थ्य दिनुभयो त्यो वचन पढाइ अनि त्यो वचन बोलाइबाट तपाईँ परमेश्वरको महिमा होस्। तपाईँको राज्यमा अगाडि बढ्नलाई तपाईँले देखाउनुभएका हरेक वचनहरू तपाईँको सामर्थ्य शक्तिले प्रभु हामीलाई अझै त्यो वचनमा तृप्त हुन सक्ने, वचनका गहिरा र गुप्त कुराहरूले तपाईँको राज्यमा अगाडि बढ्न सक्ने, सबै बुझ्न सक्ने समझ शक्ति दिनुहोस् परमेश्वर। प्रभु येशू तपाईँ परमेश्वरलाई धन्यवाद छ। जति मानिसहरू हामीलाई चिन्दैनन्, हामीसँग तर्किन्छन्, ती व्यक्तिहरूले पनि प्रभु आज परमेश्वरको राज्य खोज्न आवश्यकता छ, परमेश्वरको छोराछोरीलाई खोज्न आवश्यकता छ। मेरो यहोवा प्रार्थना सुन्नुहुने, वचन सुन्नुहुने हरेकलाई तपाईँको हातमा राख्दछु येशूको नाउँमा, आमेन।